उता लाउँदै म यता कुट्दै, ओखल तल माथि तल माथि होइन, झ्यापझुप। यता छोरीले साथ दिँदैछ खुट्टा टेकेर, मेरो खुट्टा यता छ। अनि हेर्न सक्नुहुन्छ पुरा ओखल ढिक्की कुट्दैछु खुट्टाले। अब छोरीले पनि कुट्दैछ यता चाहिँ। त्यसो भएपछि हेर्न सक्नुहुन्छ आज अब घरकै धान होइन, खेतमा फलाएर रोपेर फलाएको धान हो कि बजारमा किनि ल्यायो भने, किनभने आफ्नो गाउँमा आफै हामी आफै रोप्छौँ। अनि त्यसो भएपछि कोक्रोमा राखेर अनि आज कोक्रो फुटाएर एक डालो सुकाएर, पल्तिर डालो देखिरहनु भएको छ, यता सुप्पो छ। त्यसो भएपछि पछाडि थाल छ, कनिका हाल्ने थाल, काटेर साना साना दाना बन्छन्, कनिका बन्छन्, तिनलाई त्यहाँ थालमा राख्ने हुन्छ। उतापट्टि कुच्चो छ, कुच्चोले लाएर बिचमा त्यो पुवालमा हाल्ने कुरा हुन्छ। अनि यता अब यसलाई निफर्नु पऱ्यो फेरि होइन, त्यो कणहरू पुरै फुट्दै धुलो चाहिँ निस्किन्छ अनि चामलको दानाहरू आउँदै गर्छ। अनि यसमा सुप्पामा हालेर निफलेर यहाँनिर ढुटो पर्छ, यहाँनिर उता डालो छ, डालोमा चाहिँ चामल हाल्ने। अब चामल हालेर घर लिने, भोलि बिहान चाहिँ 2 महिना ट्याक्क बनाएर गम गम घरको भात मासुको दालसँग अनि तरकारीसँग, तरकारी अब के खाने होइन, त्यसभन्दा पछि चटनीसँग भोटो मास भुटेर त्यसलाई उखलोमा पिसेर घरघडी अनि त्यसैमा नुन खुर्सानी हालेर पुदिना हालेर अनि त्यो चाहिँ चटनी बनाएर गम गम खायो भने पेट भर्री भरिन्छ। अनि मान्छे अनि हात लम्काउँदै खुट्टा तान्दै कामतिर निस्किन्छ। अब यहाँ चाहिँ गोरु भैँसी हेर्नु पर्यो। अब मकै तल चाहिँ उम्रिया खाएनन्, उम्रिँदैछन्, गोड्नै पर्यो, स्याउला ल्याउनै पर्यो, दाउरा भाँची ल्याउनै पर्यो होइन। अब आजको धान कुटाइ मेरो यो हेरिहाल्नुभयो। अब कमेन्टमा गएर गरिहाल्नु होला, कमेन्ट चाहिँ कस्तो भयो आजको धान कुटाइ मेरो।